त हामीले नागरिक सरकारको माग आजभन्दा 2 वर्ष अगाडिबाट उठाउँदै आएका थियौँ र नेपालको राजनीतिक व्यवस्थापन अब सुरक्षा निकायले गर्नुपर्छ, त्यो सुरक्षा निकायको कमान्डिङ नेपाली सेनाले गर्छ भनेर हामीले लास्ट टाइम जेठ 7 गतेबाट माइतीघरमा हामी झन्डै 10 दिन प्रदर्शनमा रह्यौँ र माइतीघरमा चाहिँ प्रदर्शन गर्न नपाउने भएको कारण हैन हामीले त्यहाँबाट चाहिँ कार्यक्रमलाई स्थगन गर्न परेको थियो र हाम्रो मुद्दा प्रत्यक्ष कार्यकारीमा थिएन, नागरिक सरकारमा थियो। सर्वपक्षीय अन्तरिम नागरिक सरकार भन्ने थियो र त्यो अन्तरिम सर्वपक्षीय नागरिक सरकारले के के गर्ने र अन्तरिम सर्वपक्षीय नागरिक सरकार दलहरूकै सहमतिमा हुनुपर्छ भन्ने थियो। हाम्रो माग चाहिँ वास्तविक त्यो थियो। अब अहिले चाहिँ 23 र 24 गतेको विशेष घटनाले नागरिक सरकार आकारको नागरिक सरकार चाहिँ बनेको छ। यसको आन्तरिक प्रयोजन म अरू कुनै उद्देश्यको लागि हुने चाहिँ म देख्छु।